नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको फ्लावर्सका बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी लिभिङ बिइङ्स, सजीवहरू च्याप्टरमा रहेको life cycle of flowering plants, फूल फुल्ने बिरुवाको जीवन चक्र, फ्लावर फूल र फर्टिलाइजेसन गर्भाधानको बारेमा हेर्न गइराखेका छौँ। अब हामी फ्लावरिङ प्लान्ट्स, फूल फुल्ने बिरुवाहरू भन्नाले के हो त भन्दाखेरि त्यस्ता खालका बिरुवाहरू जसले फ्लावर बेयर गर्छ, जसमा फूल फुल्छ, त्यस्तो खालको बिरुवाहरूलाई हामी फूल फुल्ने बिरुवाहरू भनेर भन्छौँ। र यी फूल फुल्ने बिरुवाहरूमा प्राय यिनीहरूमा दुईवटा अर्ग्यान्सहरू, दुईवटा मुख्य अङ्गहरू हुन्छन्। एउटा भनेको भेजिटेटिभ अर्ग्यान हो र अर्को भनेको रिप्रोडक्टिभ अर्ग्यान हो। भेजिटेटिभ अर्ग्यान्समा जस्तै के के पर्न आउँछ त भन्दाखेरि जराहरू, रुट्स, जरा, स्टेम, काण्ड, लिभ्स, पातहरू, यिनीहरू भेजिटेटिभ अर्ग्यान्समा पर्न आउँछ भने रिप्रोडक्टिभ पार्ट भनेको के हो त? फ्लावरिङ प्लान्ट्सको रिप्रोडक्टिभ पार्ट भनेको नै के हो त? फ्लावर, फूल हो। अब हामी यही फूल, फ्लावरको बारेमा हेर्न गइराखेका छौँ। अब फ्लावर यानि कि फूल भनेको के हो रे? रिप्रोडक्टिभ अर्ग्यान हो र यसमा मुख्य चार भागहरू हुन्छन्। यसका भागहरूमा क्यालिक्स, क्यालिक्सलाई हामी नेपालीमा पत्र दल भन्छौँ। दोस्रोमा कोरोला, कोरोलालाई हामी नेपालीमा पुष्प दल भन्छौँ। तेस्रोमा एन्ड्रोसियम, एन्ड्रोसियमलाई नेपालीमा पुङ्केसर भन्छौँ। र चौथोमा गाइनोसियम, गाइनोसियमलाई नेपालीमा स्त्री केसर भन्छौँ। अब यिनै भागहरू फ्लावर्सको कहाँ कहाँ छ त, के काम गर्दछ भन्ने कुरा हामी चित्र स्वरूप हेरौँ। फ्लावरको सबैभन्दा पहिले एउटा चित्र कोरौँ। यो मैले यहाँ फ्लावरको चित्र कोरेको छु र यसमा हेर्नुहोस्, यो भागलाई थ्यालमस भनिन्छ, यसलाई क्यालिक्स, यसलाई कोरोला, यिनीहरू एन्ड्रोसियम र यो बिचको भाग जुन छ यसलाई भनिन्छ गाइनोसियम। अब हामी यिनै भागहरूको बारेमा हेर्दैछौँ। सबैभन्दा पहिले हाम्रो आउँछ क्यालिक्स। यो क्यालिक्स रहेको छ, हरियो जुन रङको रहेको छ यसलाई भन्छ हामी क्यालिक्स। र यो सबैभन्दा बाहिरी फुलको बाहिरी भागमा पर्दछ। क्यालिक्सको बन्नको लागि सेपल्सहरू मिलेर, पत्रहरू, एकल एकल पत्रहरू मिलेर नै के बनेको हुन्छ रे? क्यालिक्स बनेको हुन्छ। र यसको कलर कस्तो हुन्छ त? यसको कलर कस्तो छ त? यहाँ हरियो हुन्छ। र यसले गर्ने काम भनेको फुल जब कोपिला अवस्थामा हुन्छ त्यो बेलामा त्यसको भित्री भागलाई जोगाउने काम गर्दछ। अब दोस्रो रहेको छ हाम्रो कोरोला। कोरोला पत्र दल यानि कि क्यालिक्सको भित्रतिर रहेको हुन्छ र यो पेटल्सहरूबाट मिलेर बनेको हुन्छ। पुष्पहरू, एकल पुष्पहरू, पेटल्स भनेको के हो रे? पुष्पहरू। यी पुष्पहरूबाट मिलेर बनेको हुन्छ। यिनीहरू रङ्गीन हुन्छन् र कोरोलामा ग्ल्यान्सहरू हुन्छन्, जसले गर्दाखेरि यी ग्ल्यान्सहरूले रस निकाल्ने काम गर्दछ। रस निकाल्ने काम के को लागि चाहियो भन्दाखेरि पोलिनेसनको लागि चाहियो। र कोरोला पेटल्सले फुललाई रङ, कलर दिने भएको कारणले गर्दाखेरि, यही पुष्पदलहरूको कारणले गर्दाखेरि फुल आकर्षक देखिन्छ, यो एट्र्याक्टिभ बनाउँछ। एट्र्याक्टिभ भन्नाले के हो त? आकर्षक। एन्ड्रोसियम भन्नाले मेल रिप्रोडक्टिभ अर्ग्यान हो, फुलको भाले अङ्ग। र यो केले बनेको हुन्छ भन्दाखेरि स्टामेन्सहरू मिलेर बनेको हुन्छ। र स्टामेन्सको दुईवटा भाग हुन्छ, एउटालाई हामी एन्थर भनेर भन्छौँ, एन्थर जहाँ परागहरू हुन्छन्, पोलेन ग्रेन्स हुन्छन्, र अर्को रहेको छ फिलामेन्ट। त्यसै गरी एन्थरमा मेल ग्यामेट्सहरू पनि बन्दछ। र हाम्रो चौथो रहेको छ गाइनोसियम। गाइनोसियम भनेको के हो त? पोथी अङ्ग हो। फुलको पोथी अङ्गलाई हामी के भन्छौँ त? गाइनोसियम भन्छौँ। र गाइनोसियम केले बनेको हुन्छ भन्दाखेरि कार्पेल या पिस्टिल मिलेर बनेको हुन्छ। र यही कार्पेल र पिस्टिलका पनि तीन भागहरू हुन्छन्। यसको भागहरूमा एउटा रहेको छ स्टिग्मा, अर्को रहेको छ स्टाइल र तेस्रो रहेको छ ओभरी। यसरी गाइनोसियमको पनि तीनवटा भाग हुन्छ, स्टिग्मा, स्टाइल र ओभरी। अब हामी यी पार्ट्सहरू, भागहरू कस्तो देखिन्छ त त्यो पनि चित्रसहित हेरौँ। क्यालिक्स यो रहेको छ, यो रहेको छ कोरोला। यसमा पनि हरेक पार्टलाई के भन्ने रे? सेपल्स, पत्र, सेपल्स भन्नाले पत्र। कोरोला हरेक पार्टलाई हामी के भन्छौँ रे? पेटल्स, पेटल्स भन्नाले पुष्पहरू। यो हो एन्ड्रोइसियम, मेल रिप्रोडक्टिभ पार्ट। यसमा पनि दुईवटा भागहरू हुन्छन्। माथिकोलाई हामी के भन्छौँ रे? एन्थर। एन्थरमा के हुन्छ? पोलिन ग्रेन्स अथवा यसमा मेल ग्यामेट्स पनि हुन्छन्। र यो लट्ठी जस्तो भागलाई हामी के भन्छौँ रे? फिलामेन्ट। र यो रहेको छ के हो त? गाइनोसियम। गाइनोसियम भनेको के हो रे? Female reproductive part. र यसमा पनि तीन भागहरू छन्। के के छन् रे? तीन भागमा पनि यो माथिकोलाई हामी के भन्छौँ? स्टिग्मा, यसलाई हामी स्टाइल र यसलाई हामी ओभरी भनेर भन्छौँ। र ओभरी परिपक्व भइसके पछाडि नै यसले अन्डा यानि कि ओभ्युम उत्पादन गर्दछ, जुन नै के हो त? फिमेल ग्यामेट्सहरू हुन्। पोलिनेसन भनेको के हो त भन्दाखेरि पोलिन ग्रेन्सहरू जुन हुन्छन्, पराग कणहरू, पराग कणहरू कहाँ हुन्छ रे? एन्थरमा हुन्छ। यो एन्थरमा हुन्छ। एन्थर यानि कि भाले अङ्गमा भएका पोलिन ग्रेन्सहरू पोथी अङ्गको स्टिग्मा, पोथी अङ्गको स्टिग्मासम्म पुग्ने जुन प्रक्रिया छ त्यसलाई नै हामी के भन्छौँ रे? पोलिनेसन भनेर भन्छौँ। पोलिनेसन पनि दुई प्रकारको हुन्छ। एउटा भनेको सेल्फ पोलिनेसन र दोस्रो भनेको के हो त? क्रस पोलिनेसन, हैन? सेल्फ पोलिनेसन र क्रस पोलिनेसन। अब सेल्फ पोलिनेसन या क्रस पोलिनेसन भनेको के हो त? अब सेल्फ पोलिनेसन भन्नाले एउटै फुलको पराग कणहरू, पोलिन ग्रेन्सहरू त्यही फुलको स्टिग्मामा पुग्ने जुन प्रक्रिया छ त्यसलाई हामी सेल्फ पोलिनेसन भन्छौँ। तर एउटा फुलको, यो एउटा फुल रहेको छ, त्यो एउटा फुलको पराग कणहरू, पोलिन ग्रेन्सहरू चाहिँ अर्को फुलको स्टिग्मामा पुग्ने जुन प्रक्रिया छ त्यसलाई हामी के भन्छौँ त? क्रस पोलिनेसन भनेर भन्छौँ। अब अर्को रहेको छ हाम्रो फर्टिलाइजेसन। फर्टिलाइजेसन भन्नाले गर्भाधान। गर्भाधान भन्नाले के हो त भन्दाखेरि भाले लिङ्गकोश र पोथी लिङ्गकोशको मिलनबाट जाइगोट बन्छ र यस्तो प्रक्रियालाई नै हामी के भन्छौँ त? गर्भाधान, फर्टिलाइजेसन। मेल ग्यामेट्स, भाले लिङ्गकोश र फिमेल ग्यामेट्स, पोथी लिङ्गकोश, यिनीहरूको मिलनलाई नै हामी के भन्छौँ रे? फर्टिलाइजेसन। र दुईटाको मिलनपछि के बन्छ रे? बन्ने जुन जाइगोट बन्दछ। अब यो कुन प्रक्रियाबाट फर्टिलाइजेसन हुन्छ त यसबारेमा पनि हामी हेरौँ। सबैभन्दा पहिले त यहाँ के हुनु पर्यो त? फ्लावरिङ प्लान्ट, फुल फुल्ने बिरुवा। फुल फुल्ने बिरुवामा के हुन्छ? फुल हुन्छ, फ्लावर। र फ्लावर्समा दुईटा भागहरू हुन्छन्, त्यो भनेको के हो त? पिस्टिल र अर्को भाग भनेको के हो त? स्टामेन। पिस्टिल भनेको फिमेल रिप्रोडक्टिभ पार्ट हो, स्टामेन भनेको मेल रिप्रोडक्टिभ पार्ट हो, हैन? अब पिस्टिलभित्र हुने भनेको चाहिँ के हुन्छ त? पिस्टिलको ओभरीभित्र के हुन्छ? ओभ्युल्सहरू हुन्छन्। र स्टामेनमा पनि के हुन्छ रे? स्टामेनमा एन्थरमा के हुने भयो त? एन्थरमा पोलेन पराग कणहरू हुने भयो, पोलेन ग्रेन्स हुन्छन्। पोलेन ग्रेन्समा नै के भयो त? मेल ग्यामेट र ओभ्युलमा के हुन्छन्? Female gametes, female gametes. र यी दुईटा फिमेल ग्यामेट र मेल ग्यामेटको फ्युजनलाई, यिनीहरू दुईटाको मिलनबाट नै के बन्ने भयो त? यिनीहरू दुईटाको मिलनबाट बन्ने भयो जाइगोट। र यही जाइगोटमा यसमा विभिन्न परिवर्तनहरू हुन्छ, सेल डिभिजन हुन्छ र बन्छ, के बन्ने भयो यसमा? इम्ब्रोय बन्ने भयो, भ्रूण। र इम्ब्रोय मा नै के हुन्छ त? र यस पछाडि इम्ब्रोयको विकास भइसके पछाडि फल बन्दछ। फलभित्र के हुन्छ? सिड्स हुन्छ, बिउहरू हुन्छ। ओभरी भनेको फ्रुट हो र बिउ भनेको चाहिँ ओभ्युल्सहरू, यिनै ओभ्युल्सहरू भनेको चाहिँ केमा परिवर्तन हुने भयो? सिड्समा परिवर्तन भयो। त्यस पछाडि यिनीहरू फेरि पछि यो यसको विकास भइसके पछाडि सिडबाट पछि सिडलिङ बन्छ, तुसारो पलाउने भयो। यसरी सिडलिङ बन्छ, अङ्कुराएको बिरुवा बन्छ र सिडलिङ पछि यो बिस्तारै विकसित भएर फेरि यसरी फेरि फ्लावरिङ प्लान्ट, यसरी जीवन प्रक्रिया फेरि सुरु हुन्छ। भनेको यो नै के हो त? यो हाम्रो life cycle of flowering plant, फूल फुल्ने बिरुवाको जीवन चक्र। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, फूलको चित्र कोर्नुहोस् र यसका विभिन्न भागहरूका बारेमा लेख्नुहोस्। दोस्रो प्रश्न रहेको छ, पोलिनेसन भनेको के हो? र तेस्रो प्रश्न रहेको छ, फर्टिलाइजेसन भनेको के हो? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।